बल्छी काँडीले यतैको मायालाई छेक्यो
गरेको दिदी भिडियो
पछ्याउनै पऱ्यो नि, मन पछ्याउनु मन हुन्छ, त्यति त्यस्तै हो। घरमा बसेर पनि के गर्नु, अब यसो वाकिङ जाउँ भने कता जाने बुढो मान्छेहरू, अनि बस श्रमदानमा गयो, त्यतै रिल्याक्स गर्यो, काम गर्यो, रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
यसो श्रम पनि भयो।
भएको आजै हो, भएको आजै हो, मायालाई लाजै हो।
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म संस्कृति पार्क आइसकेको छु र यहाँनिर हाम्रो गन्धर्व दाजु तेजेन्द्र गन्धर्व दाजु आज पनि आइरहनु भएको रहेछ। ल ओहो है, ल है नमस्कार है दाजु, नमस्कार। ल आज पनि आइपुग्नु भयो, ल ठिक छ।
हजुर, बेलैमा 10:30तिर आइपुग्यो।
ए 10:30 आउनुभएको, खाना खाइकन हो?
खाना खाएर।
आज के अछिले चाहिँ फर्किने, चाँडै फर्किनुहुन्छ कि के हो?
हजुर, होइन, आज त्यस्तो केही छैन।
ए
अब म त्यति बिजी हुँदिनँ केही दिन, त्यस पछाडि फेरि यसो गीतहरू आयो।
त्यही भएर चाँडै आउनुभएको। ल हाम्रो दाजुले बिहानदेखि गीत गाएको गीत गाएको हुनुहुन्छ होला, अलिक घुमेर सुनौला तपाईँको गीत। ल हुन्छ, धन्यवाद। यसै गरेर हाम्रो संस्कृति पार्क र आज चाहिँ हाम्रो गोर्खा चौतारीमा रहेको छ, श्रमदान रहेको छ र त्यहाँसम्म जानेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यहाँनिर हामीले देख्न सक्छौँ हाम्रो मामाहरू हुनुहुन्छ। र यहाँनिर मामाहरूले के नामहरू, नाम प्लेटहरू यहाँनिर दाताहरूको डोनरको सबै टाँसिसक्नु भएको रहेछ। ए ल ओहो
अनि कति दिएको?
ल नमस्कार है, नमस्कार सबैजनालाई, सेवारो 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 नमस्कार।
सेवारो सेवारो भान्जी, आज ढिलो हुनुभयो।
आज अलिक ढिलो भएछु नि।
कोदो रोपिसक्यौँ, 2 गरा 3 गरा रोपेर हिँड्नु आँटेको पो अब।
ए कोदो ए 3 गरा रोपिसक्नुभयो।
हजुर,
ओहो ल अहिले चाहिँ यहाँनिर के खोज्दै हुनुहुन्छ हजुरहरूले?
यहाँनिर हाम्रो डोनर्सको नोमिनल रोलहरू कहीँ मिस्टेक तलमाथि एड्रेसहरू त्यस्तो हुन्छ कि स्पेलिङमा मिस्टेक हुन्छ कि, अब त्यसलाई चाहिँ सच्याउनुको लागि हामीले हेर्दैछौँ र आफ्नै पनि चेक गर्दैछौँ।
हजुर ए हजुर हजुर ए हजुर आफ्नो पनि चेक गर्दै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको कति नम्बरमा छ मामा?
मेरो चाहिँ छैन, मेरो बेन्चीमा छ कि।
ए ए हजुर
यहाँ जब म उठाउनेमा थिएँ कि डोनर्सहरू उठाउनेमा, अनि त्यहाँदेखि उहाँहरूलाई देखाउनु पऱ्यो मैले चाहिँ यहाँनिर यति नम्बर सिरियलमा चाहिँ तपाईँको नाम छ है, तपाईँको किन।
ए हजुर हजुर ए हजुर हो नि, हो हो ए हजुर। जम्मा जम्मी हाम्रो कतिजना हुनुहुन्छ?
हाम्रो टोटल त 1200 कति 45 कि 46 जना पो हुनुहुन्छ।
ए हजुर हजुर ल एकदम। र मामाले यहाँनिर डोनरहरूको नाम हेर्दै हुनुहुन्छ। जम्मा जम्मी हाम्रो 1200 प्लस नै छ होला हाम्रो मामाहरूले यहाँनिर। ल ओहो बाहिर भित्र दुवै साइडमा रहेछ नि नाम प्लेट।
बाहिरपट्टि
ल हजुर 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 ल ल मामाहरूले हेर्दै हुनुहुन्छ।
दुई साइडमा छ त भन्जी। दुई साइडमा 16,000को
ए ल
611 0 धरान 12।
ल मामा, अब हाम्रो काम सकिन सकिन लागिसक्यो होइन मामा?
हजुर हजुर, सक्नु लाग्छ।
अब हस्तान्तरण।
अब हस्तान्तरण चाहिँ अब डोनरहरू बढी जस्तो बाहिर छ, उनीहरू पनि उपस्थित हुन चाहन्छ।
हजुर
त्यस कारणले हाम्रो यो दसैँ तिहार सकेर छठ पर्व सकेर मात्रै गर्छ होला हस्तान्तरण, उद्घाटन सबै
ए हजुर हजुर ओहो उद्घाटन हस्तान्तरण होइन?
हस्तान्तरण सबै त्यतिखेर हुन्छ।
ए त्यतिखेर हुन्छ भने चाहिँ आज पनि तपाईँहरूको श्रमदान थियो नि?
हजुर हजुर, भयो, धान रोपाइ भयो आज भव्य।
ए हजुर हजुर। कतानिर धान रोपाइ भयो?
त्यही अगाडिपट्टि त्यही हटको माथिल्लोपट्टि तल्लोपट्टि दुई
उठाउने थियो नि, उठाउने मान्छेलाई सोध्नु।
ए हजुर हजुर ओ प्रत्येक बिहिबार चाहिँ किन श्रमदान गरिनु पर्ने जरुरी देखियो मामा?
कान्ला, अनि पर अलिकति ढुङ्गा ओसारियो, त्यतिमा यो अब यो अरूको यो लेबरको ठेक्काको मात्रै गर्दाखेरि टाइम लाग्छ। अब हामी आएपछि छिटो पनि हुन्छ, अनि उनीहरूले गराउनुभन्दा हामीले गर्नु छिटो हुन्छ, राम्रो। त्यस
ए हजुर हजुर
जो पनि
कारणले हामी
ओहो
उनीहरूले गर्दै गर्दाखेरि जुन उनीहरूले नचाहिने सामानहरू पन्साउनु पऱ्यो क्या मेन चाहिँ। अब कोही अब वेस्टेज हुन्छ होइन, त्यसलाई पन्साउनुको लागि चाहिँ अब हाम्रो आवश्यक पर्यो।
हजुर हजुर
उहाँहरूले चाहिँ आफ्नो काम चाहिँ निरन्तर रूपमा चालु गरिराख्नु पाउनुहुन्छ, नभए त्यसले त्यो वेस्टेज आइटम हुन्छ नि जो काम नलाग्ने, त्यसले गर्दा उहाँहरूलाई डिस्टर्ब हुन्छ कि, अनि काम अघि बढ्नुमा अलिकति बाधा पुग्छ।
आवश्यक पर्यो गरिरहनुहुन्छ। हजुर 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 ओहो
त्यसले गर्दाखेरि चाहिँ हामीले बिहिबारै पछि श्रमदान आउनुको कारण चाहिँ त्यो हो।
हजुर ओहो कारण चाहिँ त्यो होइन।
किनभने तपाईँहरूले गर्दै गर्दाखेरि अब भनौँ न यहाँनिर जति पनि कामदारहरू लाएर गरेको छ त्योभन्दा नि अब आफैले डोनर के अरे डोनेसन गर्नुभयो होइन, आफैले श्रमदान गर्दाखेरि अझ अपनत्व फिल हुन्छ होला भन्ने होइन, त्यो हिसाबले पनि।
हजुर, एकदम खुसी, एकदम खुसी, दिल खुसी हुन्छ होइन, त्यसले गर्दा पनि हो।
हजुर हो हो हो। मामा अब तपाईँ चाहिँ कुन पल्टनको हुनुहुन्छ?
म 6 लेभल जिआरको, हामी तिनैजना 6 लेभल जिआरको, उहाँ चाहिँ इन्डियाको, चारैजना परेछौँ।
ए इन्डियनहरू हुनुहुन्छ तपाईँहरू? हजुर हजुर।
उहाँ चाहिँ अग्लो मामा चाहिँ सेकेन्ड लेभल जिआरको।
मामा यो भनौँ न तिनवटा जुन चाहिँ लाउरे मामाहरू हुनुहुन्छ तपाईँहरू मिलेर चाहिँ यो जुन चौतारी बनाउनु भएको छ, संरचना बनाउनु भएको छ, यो चाहिँ पहिलो होला होइन नेपालकै?
एकदम नेपालको भन्दा पनि विश्वकै पो होला हौ भान्जी।
विश्वकै? ए हजुर।
अरू ठाउँ कुनै ठाउँ अब बनाउने कुरै भएन होइन। जुन अब हाम्रो जति पनि आर्मी बाहिर जाने, हामी नेपालको मात्रै छौँ, सिङ्गापुर, ब्रिटिस र इन्डिया होइन। अरू ठाउँ त अब त्यस्तो हुने कुरो भएन, नेपालको मान्छेले अरू देशमा बनाउने कुरो त भएन। अब सानो ठुलो त्यो अब मेमोरियलहरू त्यो हुन्छ नै अरू अरू देशमा पनि। अब त्यो कुन लडाइँमा, अब 99को लडाइँमा लखनऊमा अब बनाएको छ, त्यस्तै अब पहिले फकल्यान्ड टापुको लडाइँमा ब्रिटिसमा कुनै जग्गामा बनाएको होला, कतिजना बित्नुभयो त्यसको लागि।
हजुर।
तर अब गोर्खा चौतारी भनेर तिनैजना ग्रुपले बनाएको चाहिँ यहाँ मात्रै हो।
ए यो पहिलो होइन?
हजुर, पहिलो हो, विश्वकै पहिलो भनौँ न।
हजुर। हो तपाईँहरू हजुर विश्वकै पहिलो होइन, जुन नेपाललाई होइन यो हजुर योगदान गर्नु भएको छ, जुन वीर भनौँ न गोर्खाली भनेर चिनाउने यो एउटा चौतारी बनेको छ।
नेपालको
आएर फोटो खिच्ने मात्रै होइन, यहाँनिर इतिहास पढ्न सकिन्छ कि के हो मामा?
पुरै इतिहास, अब सिरिखुरी इतिहास, मतलब पहिलेदेखि नै लास्टसम्मको छ।
पुरै इतिहास।
जबको स्थापना भयो, कति सालमा गोर्खा भर्ती सुरु भयो, त्यहाँदेखि अब ब्रिटिस इस्ट इन्डिया कम्पनीले अब इन्डियामा ल्याउनु भयो, त्यहाँदेखि फेरि 1947 पछाडि फेरि इन्डियालाई छोडेर जाँदा कतिपय अब इन्डियामै बस्छौँ भनेर चोइस दिनुभयो, चोइसमा हामी ब्रिटिस जान्छौँ, हामी इन्डिया जान्छौँ भन्ने कुरो भयो।
हजुर।
अब त्यसमा इन्डियामा बस्नेहरू इन्डियामा बस्नुभयो, ब्रिटिससँगै जानेहरू ब्रिटिसमा जानुभयो, त्यहाँदेखि मात्रै दुईतिर अनि सिङ्गापुर, आसाम बाहिर
भनेपछि पहिला चाहिँ एकै ठाउँ एउटै थियो।
एउटै हो। इस्ट इन्डिया कम्पनीले मतलब ब्रिटिसमै भर्ती भयो।
ए हजुर हजुर। ओहो।
त्यहाँदेखि ब्रिटिसले चाहिँ इन्डिया छोडेर जाँदा चाहिँ अब ब्रिटिस र इन्डिया भयो।
र हुन्छ मामा, धन्यवाद तपाईँलाई।
ल ल ल, तपाईँलाई पनि धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो मेहरमान लिम्बू हो।
मेहरमान लिम्बू।
हजुर,
हस् हुन्छ, thank you, धन्यवाद। हाम्रो मामाको नाम पनि भनिदिनुहोस् न।
thank you.
मेरो मौला सिंह राई हो।
मौला सिंह राई।
हजुर।
तपाईँ त अब श्रमदानमा पनि देखिरहेको हुन्छु म होइन, कोकातिर भयो, यतातिर के अरे वृक्षारोपणमा पनि काम देखिरहेको थिएँ।
ए हजुर हजुर हजुर। कोकातिर हजुर, म पुग्छु, म भ्याएको बेलामा छुटेको छुइनँ कुनै शनिबार।
ए हजुर।
अहिले पनि यो माथि अस्ति मङ्गलबार पनि गइयो फुल रोप्ने, आज पनि रोप्यो, अनि यहाँ पनि आइपुगेको।
ए भनेपछि तपाईँहरूले यति धेरै काम चाहिँ कसरी गर्न भ्याउनुहुन्छ, किन चाहिँ गरिरहनु भएको छ मामा?
अब हाम्रो नगरकै पिता लागिरहेछ भनेपछि उसलाई पछ्याउनै पऱ्यो नि, मन पछ्याउनु मन हुन्छ, त्यतिकै त्यस्तै हो। घरमा बसेर पनि के गर्नु, अब यसो वाकिङ जाउँ भने कता जाने बुढो मान्छेहरू, अनि बस श्रमदानमा गयो, त्यतै रिल्याक्स गर्यो, काम गर्यो, रमाइलो हुन्छ।
रमाइलो हुन्छ,
श्रम पनि भयो, आफ्नो जिउलाई स्वास्थ्यको लागि पनि राम्रो भयो।
स्वास्थ्य पनि भयो, विकास पनि भयो, विन विन थ्योरी।
हजुर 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 हजुर
र तपाईँको विचारमा चाहिँ मेयर हर्क साम्पाङज्यू कस्तो व्यक्ति लाग्छ?
हजुर।
तपाईँको विचारमा चाहिँ मेयर हर्क साम्पाङज्यू कस्तो व्यक्ति लाग्छ?
एकदम यस्तो नम्बर वान, उहाँ जस्तो अहिले कहीँ कोही पनि जन्मिएको छैन नेपालमा होस् कि जतासुकै होस् कि। उहाँको भिजन हाम्रो यो चाइना बराबर, चाइनाको जस्तो छ, सी जिनपिङ जस्तो छ।
सिटिजन हजुर,
र अब उहाँलाई अब साथ दिनुको लागि सबै जनताहरू उठ्नु पर्यो, जागरित हुनु पर्यो।
उठ्नु पर्यो।
अहिले हाम्रो श्रमदान, धरानको श्रमदान गरेर अरूले पनि थुप्रै जग्गा त सिकिसक्यो, सिक्दैछ। अब त्यो चाहिँ अब यसो मिडियामा मात्रै हो कि साँच्चै गर्ने हो? अब झापामा त 100-150 200-300 जना नै आइसक्यो।
देखिन्छ
त्यो के अरे हाम्रो पहिला आउनुहुन्थ्यो समिता राईले निकै जमाइसक्यो।
समिता राई।
उता धनकुटामा पनि देखाइरहेछ, दिक्तेलतिर पनि देखाइरहेछ। उता अहिले सबैले बुझ्नु थाले जस्तो लाग्छ। हाम्रो हर्क साम्पाङको भिजन चाहिँ हजुर
भिजन चाहिँ भनेपछि यो भिजनमा चाहिँ हिँड्यो भने चाहिँ नेपाल छिटै उँभो लाग्छ।
पक्का 100% लाग्छ, टाइम लाग्ला, तर सबै जनताले बुझिदिनु पर्यो।
ओहो, तर कतिपयले हजुर
बुझ्नु पर्यो, एक्लैले हुने काम गर्ने, एक्लैले हुने काम होइन यो, सबै जनता मिलेर साथ दिनु पर्यो।
बुझिदिनु पर्यो। हजुर, भनेपछि धरानमा चाहिँ धरानी जनता पनि बुझ्ने भाग्यमानी, मेयर साहब पनि भाग्यमानी, जुन चाहिँ धरानी जनता जस्तो जनता पाउनुभयो होइन?
हजुर, अहिले हामी देश विदेशमा बस्दाखेरि कहाँ नेपाल कुन जग्गा भन्दाखेरि धरान, औ धरान हर्क म्या हर्क साम्पाङ। अब मेरो छोरा अब भतिजो पर सेफ हो होइन, सेककै घरमा छ, सेफको ऊ पास गरेर गएको अनि सेककै घरमा छ। नेपाल कहाँ देख्यो भने सोधेछ, म धरान देख्यो। हो हर्क साम्पाङको कन्ट्री धरान भने। अनि मलाई फोन गर्छ, मलाई मेरो त नाक ठुलो भयो किन? मलाई सेकले राजाले सोध्यो, सोद्धाखेरि म धरान देख्यो भनेको त हर्क साम्पाङको हाम्रो मेयरको पो नाम लियो, हर्क साम्पाङको सिटी पो रहेछ भनेर हात मिलायो भनेर। त्यस्तो अब त्यो राजा जस्तोले, अब सेक भनेको त्यो त राजा हो नि त, त्यस्तो मान्छेले हर्क साम्पाङलाई चिनिसक्यो।
हजुर।
अनि सबै चिया, अनि अरूको त कुरै छैन नि, त्यस्तै छ।
भनेपछि जुन एउटा नगर प्रमुखले गर्दाखेरि चाहिँ सारा धराने जनता नभइकन नेपालीहरूलाई पनि एउटा चिन्ने बनाउनु भयो।
चिन्ने बनायो। अब नेपाल कहाँ भने धरान भनेपछि हर्क साम्पाङको नाम आइहाल्छ अरे देश विदेशदेखि पनि।
हजुर हजुर।
त्यस्तो हो हाम्रो मेयर सर।
ओहो, किन अब अरू मेयरहरूभन्दा मेयर हर्क साम्पाङज्यू चाहिँ देश विदेशमा चिर परिचित हुनुभयो होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, उहाँको भिजन राम्रो छ अनि इमान्दार छ, अनि मेहनत त्यस्तै त्यही हो, इमान्दार, करप्सन पार्टीलाई सखा बनाउने उसको उनै राम्रो छ नि, भिजनै राम्रो छ, त्यस कारणले सबैले त्यही मन पराएको।
भिजनै राम्रो छ। हजुर।
अब अरूले अब हाम्रो नेताहरूले त नम्बर वानमा नाम दिइसक्यो त करप्सन पार्टी भनेर।
त्यही त फेरि कतिपयले त भन्नुहुन्छ नि त, अब एक कोरे हुनुहुन्छ मेयर साहब होइन, आफ्नो जिद्दीपना छ पनि भन्नुहुन्छ।
त्यो त अलिकति अब उहाँको अहिले कसैको अब सजेसन सुन्नुहुन्न आफ्नै उसमा, तर अब कुनै कुनै त अलिकति मेरो साहबले पनि अलिकति त सुन्नुपर्ने हो।
ओहो,
अब जस्तो हामी धरानेले त अब नमस्ते नगर्नु भन्छ, हामी गर्दैनौँ होइन।
हजुर हजुर।
अब बाहिरको मान्छेले नमस्ते मेयर साहब भन्दाखेरि हात जोड्नु जरुरी छैन नि, मुखैले त नमस्ते भनिदिँदा पनि राम्रो हुने थियो। त्यस्तैमा अलिकति अलिकति गुनासो छ।
त्यसमा चाहिँ अलिकति दुःख मन गुनासो।
अब कति मेहमान गरेर नमस्ते मेयर साहब भन्छ, त्यतिखेर पुलुक्क पनि हेर्नुहुन्न, हात नै उठाउनु छैन नि, नमस्ते भनिदिँदा पनि कति खुसी हुनु होला नि त उहाँहरू।
ओहो, त्यही हो होइन मेयर साहबको।
त्यही अलिकति उहाँको कमजोरी छ, अरूको कुरा नसुन्नु, त्यति मात्रै उहाँको अलिकति कमजोरी छ, बाँकी त 99% ठिक छ।
सबै ठिक छ। ओहो,
यस्तो चाहिन्छ हाम्रो नेता, हाम्रो नेता चाहिन्छ, चाहिन्छ यस्तो
चाहिन्छ। हजुर, 100मा 100 सबै सही गुण भएको चाहिँ कोही हुँदैन होइन?
हुँदैन कसैको पनि। हजुर हजुर, त्यही हो, त्यस्तै।
हजुर। ओहो, केही न केही त हुन्छ नि होइन?
हजुर हजुर,
एकदमै म खुसी लाग्यो, धन्यवाद। तपाईँहरूले आज श्रमदान गर्नुभएछ, म अलिकति ढिलो आएँ।
हस्
ए हुन्छ मामा, thank you, धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद तपाईँलाई पनि।
ल, हाम्रो मामा हुनुहुन्छ, इन्डियन आर्मीबाट हुनुहुन्छ उहाँ चाहिँ, जुन गोर्खा चौतारी यहाँनिर निर्माणमा उहाँको ठुलो भूमिका छ दर्शक महानुभावहरू। र अहिले चाहिँ म अब जाँदैछु मासतिर। र ल, ए हाम्रो भर्खरको मान्छेसँग तपाईँसँग फोटो खिच्नुहुन्छ अरे यता हाम्रो मामाहरूले।
कसले? हुन्छ,
ल, हाम्रो 88 इयर्सको हाम्रो बुवा हुनुहुन्छ, त्यही माथि झोला पनि बोकेर हिँड्नु भएछ। किन बोक्नु भएको?
म अब तल जानु छ नि,
ए अनि गरम छैन बाजे, झोला गरम छैन बाजे?
तल टोपी यो लाउनु पऱ्यो नि, गोर्खा टोपी।
ए गोर्खा टोपी,
अनि खिच्नु पऱ्यो नि त होइन?
ल गोर्खा टोपी, ल हो नि, ल गोर्खा टोपी,
भर्खरको युवा 88 वर्ष मात्रै हुनुहुँदैछ, भर्खरको
भर्खरको युवा। ल
ल है, रेडी,
हाम्रो युवा 88 वर्ष इयर्स।
स्माइल।
ल है, ल
ल महिला नि आउनुहोस् त, भान्जीलाई दिनुहोस् त प्लिज।
ल। दर्शक महानुभावहरू, म चाहिँ टेक्टिकल गार्डनमा छिरिसकेको छु, जुन चाहिँ हाम्रो लाउरे मामाहरूले बनाउनु भएको यो गार्डन। पहिला यहाँनिर केही थिएन, यो बिरुवाहरू मात्रै थियो, झाडी थियो। यहाँनिर अहिले चिटिक्क बनाएर यस्तो अवस्था छ अहिले, एकदमै सुन्दर बनेको छ।
हाम्रो पार्क।
आज मिडिया पार्टी ढिलो भयो, आज किन अब्सेन्ट छ?
ल हाई, सरी मामा, सरी सरी, ल नमस्कार नमस्कार नमस्कार, ल नमस्कार, ल है ल।
हाम्रो सुनसरी अनलाइन आज किन अब्सेन्ट छ? आज हाम्रो भान्जीहरू अलिकति अब्सेन्ट हुनुभयो, ढिलो।
आज अलिकति काम परेर ढिलो भयो मामा।
हजुर त्यो पर, हजुर हजुर ल ठिकै छ, धन्यवाद।
ल हजुर हजुर, ल के जरुरी थियो त्यस्तो? के थियो?
हजुर हाम्रो आज यो कार्यक्रम थियो यहाँ झार रोप्ने, हेर्नुहोस् यता तलतिर झार रोपियो, यो आलो आलोमा, यता माथितिर पुरै झार रोप्यो।
हजुर, झार रोप्ने। हजुर,
आज श्रमदान हाम्रो झार रोप्ने, अनि यो एउटा ठुलो रुखको ठुटा थियो त्यो निकाल्ने, अनि ढुङ्गा बटुल्ने अलिकति श्रमदान कार्यक्रम थियो।
आज श्रमदान। ए हजुर हजुर,
आज हामीले अघि अहिले भर्खरै सकेर विसर्जन गरेर अनि हजुर लु बसौँ बसौँ भान्जी, लु बसौँ।
ए हजुर हजुर, ल हुन्छ मामा हुन्छ। ल दर्शक महानुभावहरू, आज चाहिँ हाम्रो यहाँनिर यो रोप्नु भएछ झार, कोदे झार। यसै गरेर एउटा सौन्दर्यता बढाएको छ, किनभने यसले चाहिँ माटोहरू पनि एकदम जाम गर्ने र भिरालो पाँची माटोहरू खस्न नदिने काम चाहिँ गर्ने कारणले गर्दाखेरि चाहिँ होइन अलिकति यसलाई प्राथमिकता दिएर रोप्नु भएको छ। र हाम्रो मामाहरूको आज श्रमदान यहाँ भएको रहेछ। ल यसरी हामीले सुन्दर गोर्खा चौतारी देख्न सक्छौँ। यहाँदेखि हामीले पुरै देख्न सक्छौँ है। ल गोर्खा चौतारी। ल दर्शक महानुभावहरू, यहाँ देख्न सक्छौँ गोर्खा चौतारीमा घुम्न आउने पर्यटकहरू पनि उत्तिकै हुनुहुन्छ यहाँनिर। र अब हाम्रो दसैँ तिहार छठ पछि चाहिँ हाम्रो यो धरान उपमहानगरपालिकालाई उद्घाटन साथसाथै हस्तान्तरण गर्ने योजना बनाउनु भएको छ मामाहरूले। पक्कै पनि त्यो भिडियो भए पनि तपाईँहरू सामु लिएर आउनेछु। र यसै गरेर यो तिनवटा लाउरे मामाहरू मिलेर बनेको यो गोर्खा चौतारी एकदम सुन्दर छ है। ल तपाईँहरू पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, धरान आउनुभयो भने पक्कै पनि संस्कृति पार्क, श्रमदान चौतारी, गोर्खा चौतारी, त्यसपछि यहाँनिर रक गार्डन, रोज गार्डन घुम्न नछुटाउनु होला। ओहो ल है, पर्यटकहरूको भिड बढ्न थालिसकेको छ घुम्न आउने पर्यटकहरू। ल ल पर्यटकहरूको भिड लाग्न थाल्यो है हाम्रो संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरू। ल एक खोला आउनु भएको छ यताबाट। ठ्याक्कै म चाहिँ अहिले गोर्खा चौतारीको मुनिपट्टि छु। र यसै गरी हाम्रो आमा दिदीबहिनीहरू आउनु भएको छ।
आज छोडेर हिँड्ने परेछ। त्यहाँ घरमा घर आयो होला। नाचौँ नाचौँको गीत पो बज्यो त होइन?
अनि होइन न।
हो नि, आम्मामा अघि गीतै नबजाइ पैसा दिइहालेको छ अनि।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन।
यहाँ पो बस्नु पर्यो।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन।
घुमाइदिनु न।
तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
आऊ पनि यहाँ।
तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिम्रो नि माया लाग्दछ साइली हो।
यो दिदी चाहिँ छोड्दैन यहाँ बिन्दास। मेरो फेरि भाइरल चाहिँ नबनाइदिने है भाइहरूले।
आज र मैले भातै र खाए तिउन त गावाको। आज र मैले भातै र खाए तिउन त गावाको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले म जस्तो जामाको तिम्रो नै माया लाग्दछ साइली हो।
एकछिन यहाँ छोड्नु मन लागेन क्या भाइलाई।
हिमाल चुली त्यो पल्लोपट्टि आफगाछी वृन्दावन। हिमाल चुली त्यो पल्लोपट्टि आफगाछी वृन्दावन। पहरा भएर साउँथ्यो होला निष्ठुरी तिम्रो मन। पहरा भएर साउँथ्यो होला निष्ठुरी तिम्रो मन। तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु छिनछिनमा। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
तेजेन्द्र दाइ बल्छी काँडैले हान्ने एकचोटि।
हुन्छ।
ल हावाले उडायो क्या पैसा। आम्मा गोची हेरेर फाटिसकेको छ।
कस्तो आएछ है अलिकति हेरौँ त, तिम्रोबाट मिल्छ हेर्नु
एकछिन भिडियो भइरहेछ,
उयोबाट। ए
त्यहाँ पनि भइरहेछ।
बल्ल भेट भएको आजै हो, भएको आजै हो, च्याप्च बोल्न मायालाई लाजे हो। बल्छी गाडीले हितैको मायालाई छेक्यो डाँडेले।
बस्नु बुनु त्यहाँ, लु बस्नु बस्नु दाइ त्यहाँनिर भिडियो हुँदैछ।
बल्छी राख भेट भएको बेलैमा बलतैको
कस्तो आएछ है केमा अरे?
सुनसरी अनलाइन मिडियामा
मायालाई छेक्यो डाँडेले हो, बल्छी डाँडेले।
सुनसरी अनलाइन मिडिया।
साह्रै खुसी हुँदै रमाउँदै बस्नु भएको छ म्याम। साह्रै
हाँस्ने बोल्ने छैन नि रहर, छैन नि रहर, गाउँमा जस्तो कहाँ हुन्थ्यो सहर। बल्छी काँडीले हितैको मायालाई छेक्यो डाँडेले हो, बल्छी काँडीले हितैको मायालाई छेक्यो डाँडेले। लाग्छ जीवन कोसीको तिर जस्तो, कोसीको तिर जस्तो, अप्ठ्यारो छ करको भिर जस्तो। बल्छी काँडीले हितैको मायालाई छेक्यो डाँडेले हो, बल्छी काँडीले हितैको मायालाई छेक्यो डाँडेले हो, बल्छी काँडीले हितैको मायालाई छेक्यो डाँडेले।
गरेको दिदी भिडियो।
केही छैन त्यहाँ।
भोक लाग्यो भनेको होइन, यो अहिले ढिलो हुन्छ।